जय मङ्गल, जय मूलवासी। मेरो सम्पूर्ण जति पनि देश विदेश स्वदेशमा छरिएर रहनुभएको दाजुभाइ दिदीबहिनी तथा बुवाआमालाई सेवा स्यामुना लस फ्याकुला। आज मैले बुझेको कुरोहरू, जानेको कुरोहरू राख्नलाई आइराखेको छौँ। जुन चाहिँ सिक्किम हामी नेपालको दुईजना दिदीबहिनी र आम भनौँ इन्डियाको चाहिँ जति पनि नेपाली भनेर बोल्ने दाजुभाइ दिदीबहिनीहरू र सिक्किम, दार्जिलिङ लगायत इन्डियाभित्र चाहिँ नेपाल भन्ने ठाउँ कुन ठाउँ छ तपाईहरुले पनि देखाउनु होला र हामीलाई भन्नुहोला। र गोर्खा भन्ने, गोर्खा लाइन भनेर तपाईहरुले गोर्खा भन्नुहुन्छ, तपाईहरुले गोर्खा लाइन माग्दाखेरि चाहिँ तपाईहरुलाई भारत सरकारले दियो कि दिएन, पहिला कुरो त्यो बुझ्नु। किन भारत सरकारले त्यो दिएन भन्दाखेरि हैन, तपाईहरु भनेको चाहिँ सिक्किमको चाहिँ आप्रवासी हुनुहुन्छ हैन। जुन ठाउँको चाहिँ अर्काको भूभागमा बसेर त्यहाँ चाहिँ हामीले चाहिँ मेरो संस्कार दे, मेरो संस्कृति दे, मेरो भूगोलको चाहिँ पहिचान दे भनेर कहिले पनि माग्दाखेरि पाइँदैन। यो कुरा बुझ्नुहोला। र तपाईहरू चाहिँ भारतका आप्रवासी भएको कारणले गर्दाखेरि नै तपाईहरूलाई गोर्खाल्यान्ड नदिएको हो, यो कुरा बुझ्नुहोला है। र तपाईहरूको त्यो माग्ने कुनै पनि अधिकार छैन। र अर्को कुरा भयो, मैले चाहिँ जुन चाहिँ हामीलाई चाहिँ युज गरेको है नेपाल सरकार र इन्डिया सरकारले चाहिँ हामी गोर्खालीहरू चाहिँ त्यो युद्धमा गएर चाहिँ हामी निर्दोष छौँ, अरूले युज गरेको हामीलाई हामी सचेत हुनुपर्छ, जनचेतना आउनुपर्छ है भनेर मैले एउटा भिडियो बनाउँदाखेरि संसार हल्लिएर चाहिँ सही कुरा गलत कुरा के हो भनेर चाहिँ त्यसको त्यो कुराको चाहिँ अनुसन्धान नगरिकन भिडियो उठाएर चाहिँ दाजुभाइ दिदीबहिनीहरूले भन्नु नभन्नुसम्म भन्नुभएको छ तपाईहरूले है, भन्नु नभन्नुसम्म भन्नुभएको छ तपाईहरूले। त्यसको लागि धेरै धेरै धन्यवाद हैन। भोलि गएर चाहिँ तपाईहरू त न नेपाली न इन्डियन भएर आज बस्नुभएको छ, त्यो हामीलाई राम्रो थाहा छ। हाम्रो त आफ्ना माटो छ, आफ्ना जमिन छ, हामी आफ्ना जमिनमा बसेको छौँ, हामी सत्य कुरा बोलेको छौँ, सत्यको लागि हामी बोल्ने हो हैन, गलत कुरा नबोल्ने हो। तपाईहरूले जति उफ्रे पनि कराए पनि तपाईँको इन्डियाको कानुन मलाई लाग्दैन, मेरो नेपालको कानुन तपाईहरूलाई इन्डियाको मान्छेलाई लाग्दैन, बुझ्नुभयो नि, लाग्दैन। किनकि तपाईहरू जस्तो मान्छेहरू उफ्रिनुहुन्छ, थेत्रिनुहुन्छ, त्यो कराउनुहुन्छ, हामी हेर्छौँ, हामी हेर्छौँ तपाईहरूसित चाहिँ कतिसम्मको चाहिँ दिमाग रहेछ, बुद्धि रहेछ, कतिसम्म शिक्षित हुनुहुँदो रहेछ हैन, कतिसम्म चाहिँ राजनीति चेतना रहेछ भनेर हामी बुझ्छौँ, बुझ्नुभयो नि हैन। तपाईहरूलाई आज त्यहाँको संस्कार संस्कृतिविहीन, इतिहासविहीन, भूगोलविहीन, पहिचानविहीन कसले बनायो त भन्नुहोस् त? त्यो त तपाईँ हामीले त बनाएको होइन, नेपालको 63 समुदायले त बनाएको होइन हैन। तपाईहरूलाई जस्तै आज तपाईहरूले सही भन्दा पनि गलत कुराहरूलाई चाहिँ धेरै गलत बाटोलाई चाहिँ खेद्नु हुँदो रहेछ, सत्य तथ्य कुरालाई नबुझिकन भन्ने चाहिँ मलाई लाग्छ। जस्तै 2023मा चाहिँ उमा चामलिङ राईलाई एउटा, उहाँ त गरिबको छोरी, एउटा युट्युबर हुनुहुन्थ्यो, साथीभाइले बोलायो रमाइलो, त्यति बेला चाहिँ अब त्यो बेला साखेला नाच थियो भनेर मैले चाहिँ होइन गाईगुई मैले सुनेको थिएँ, म यही कुवेतमै थिएँ त्यति बेला पनि है। अनि उमा चामलिङ राईलाई चाहिँ एउटा सानो भिडियो क्लिप बनाउँदाखेरि चाहिँ आतङ्ककारीको आरोप लगाएर होइन, एउटा चाहिँ माओवादीको आरोप लगाएर, एउटा क्रिस्चियनको आरोप लगाएर चाहिँ जुन चाहिँ पूर्व मन्त्री पवन चामलिङसित जोडेर चाहिँ होइन तपाईहरूले चाहिँ कालो कोठीमा लगेर थुनेको हामीले बिर्सेको छैनौँ कि कालो कोठीमा लगेर थुन्नुभयो षड्यन्त्रपूर्वक ढङ्गले, बिना प्रुफ, उहाँसित चाहिँ न होइन उहाँ कुनै कार्यकर्ता थियो, न कुनै नेता थियो, न चाहिँ उहाँ कुनै पार्टीको, न उहाँ राजनीतिकर्ताको मान्छे थियो, ऊ केही पनि थिएन। तर पनि निर्दोष मान्छेलाई चाहिँ आफ्नै दाजुभाइ दिदीबहिनी, आफ्नै बाबुआमा, आफ्नै शाखा सन्तान सम्झेर चाहिँ ऊ सिक्किम दार्जिलिङमा गयो, एउटा रमाइलो गर्यो, भिडियो क्लिप बनायो हैन। अनि बोलाउने बेलामा षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ बोलाउने आउनुहोस् भनेर, अनि त्यहाँदेखि जेल खोज्ने पनि तपाईँहरू नै, तपाईँहरूकै त्यो सिक्किम दार्जिलिङको मान्छे हो। त्यति बेला तपाईँहरू किन बोल्नु भएन? हाँ, त्यो उमा चामलिङ राईलाई जेल हाल्दाखेरि, कालो कोठीमा लाँदाखेरि सिक्किम दार्जिलिङको दाजुभाइ दिदीबहिनीहरू कहाँ हुनुहुन्थ्यो? तर आज त्यो एउटा मोदीको बारेमा भिडियो बनाउँदाखेरि तपाईँहरू पुरै सिक्किम दार्जिलिङ आसामदेखि लिएर चाहिँ हरेक ठाउँको नेपालीहरू उर्लेर चाहिँ नेपाली हुँ भन्नुहुन्छ। तर तपाईँहरू उर्लेर चाहिँ आज हामी दुईजना चेलीमाथि लाग्ने भनेको, दुईजना चेलीमाथि लाग्ने भनेको तपाईँहरूसित कतिको मानसिकता रहेछ भनेर हामीले बुझ्यौँ। भोलि कहाँ जानुहुन्छ र तपाईँहरू त न अहिले न तपाईँहरू नेपालको न इन्डियाको। भोलि भारतले लखेटेको दिन इन्डियामा आउनुहुन्छ है, इन्डियामा ए नेपालमा आउनुहुन्छ। भारतले इन्डियाबाट लखेको दिन नेपालमा आउनुहुन्छ। आफ्ना आफन्त हुनेले त आफ्ना आफन्तको जग्गा दिएर, एउटा कोठा दिएर, घर दिएर राख्ला, नहुनेले 7 पुस्ता 8 पुस्तासम्म हामी चाहिँ यहीँको बासिन्दा हौँ, हामी चाहिँ यहीँ बसेर चाहिँ हाम्रो जीविका चलेको छ भन्नेहरूको चाहिँ को छ र नेपालमा? कसरी आउनुहुन्छ त्यति बेलाको समयले बताउँछ है। धेरै नखोकौँ दाजुभाइ दिदीबहिनी हो, अगाडि हेर्नु अरे दुई, अगाडि हिँड्नु अरे दुई पाइला, पछाडि फर्केर हेर्नु अरे 5 पाइला भन्ने चाहिँ हाम्रो बाउबाजेले उखान सुनाएको छ नि। यो सत्य कुरा हो। सत्यको जित एक दिन हुन्छ। भन्नु पाएँ भन्दैमा जे पाए त्यही भिडियो उठाएर भन्नुभन्दा पनि अगाडि सम्झिनुहोस्। कुनै कुनैले त मलाई के अरे सुँगुरेनी पनि भनेको छ। त्यो बाउनी छित्रेनी, त्यो टपारेनी, घोडाको जत्रो चाहिँ घोडाको थाहा होला नि, घोडाको जत्रो नाक बोक्नेहरूले, कोकोसियन युरोपियनहरूले जे पाए त्यही भनेर मलाई कमेन्ट गर्ने, त्यो यहाँ हाम्रै राई लिम्बू दाजुभाइहरू पनि छ लगाउने हो। मेरो नाक जस्तो मलाई भगवान्ले दियो त्यस्तै भएँ होइन। तर मेरो अनुहार नराम्रो भए पनि, मेरो नाक नराम्रो भए पनि, मेरो बोली तितो भए पनि सत्य कुरा बोल्छु, बुझ्यौ नि? सत्य कुरा बोल्छु, सत्य बोलेर हिँड्छु। म कसैलाई पनि छोड्दिनँ, गलत बाटोमा म हिँड्दिनँ, गलत कुरा बोल्दिनँ। मेरो छोरा होस्, मेरो छोरी होस्, मेरो बुढा होस्, मेरो दाजुभाइ होस्, मेरो जोसुकै होस्, मैले गलत कुरा बोलेर हिँड्दैन, गलत कुरा बोल्नेलाई मैले छोड्दैन, त्यसलाई म पत्ता साफै गरेर छोड्छु होइन। तर मेरो राज्यको विरोध त म खुलेर गर्छु भने तिमीहरूको विरोध त म खुलेर गर्न सक्छु, तर पनि मैले धेरैको भिडियो हेरेको छु, किनकि मैले तिमीहरू जस्तो म आक्रोशमा आएर भिडियो बनाएर हिँड्ने होइन। सकेसम्म मैले मलिम भएरै बोलिराखेको छु। प्रायः जस्तो भिडियोमा मैले राम्रै बोलेको भिडियोमा त्यो चाहिँ ममताको भिडियो चाहिँ त्यो बहिनीले एकजना सिङ्गापुरेहरूको चाहिँ टोइलेट धुँदै गरेको कहिले भिडियो लगाउँछ, कहिले के गर्दै गरेको लगाउँछ भिडियो होइन। त्यो टोइलेट धुने केटीले गर्दाखेरि मैले उसको भिडियो चाहिँ उठाएको र जति पनि मैले गरेको भनेको मैले भनेको इतिहाससित जोडेर मैले कुरा गरेको छु। कसैले विभिन्न खालको मैले मुख छोड्दै मैले कुरा गरेको छुइनँ। मैले मुख छोडेको भनेको एउटा मादरचुत भनेको छु, त्योभन्दा अरू तिमीहरूले देखाऊ। कसैले भनेको छ तँलाई नेपाली बोल्नु नआउने होइन, तैँले बोल्नु जान्दैनस्। हो, म नेपाली मैले बोल्नु आवश्यकता पनि छैन। यो मैले बोलेको भाषा त नेपाली पनि होइन, बुझ्यौ नि, नेपाली पनि होइन, यो त हिन्दी नै हो। यो हाम्रो भाषा त तिमीहरू कसैलाई बोल्नु आउनु पर्यो नि त नेपाली भाषा। नेपाली भाषा बोलेर सिक्किम, दार्जिलिङ, आसामको मान्छेहरूले दम छ भने बोलेर देखाउलु, तिमीहरू प्योर नेपाली हो भने, बुझ्यौ नि। हामीले यो भाषा हामीले क्लियर बोल्नु पर्छ भन्ने छैन, यो हिन्दीबाट चाहिँ कपी गरेको भाषा भनेर हामीलाई राम्ररी थाहा छ, बुझ्यौ नि। हामीले यो भाषाको आवश्यकता छैन। यो।